पक्नु है, यहाँ हात पनि टोक्छु अब बिरामीले छुनु। यतिखेर बिरामी मेरो होइन,
हजुर।
यतिखेर बिरामी मेरो चाहिँ नि बुवा आमा छोराछोरी सबै हो कि। अब श्याम दाइ होइन, अहिले बिरामी मात्र हो।
खालि मऱ्यो श्याम दाई भनेर।
नमस्ते, म नामी टेलिभिजनबाट नारायण देवान।
कस्तो कुरा गर्नुहुन्छ भने अहिले श्याम दाइ हो र तपाईँ?
आज यो जुन पुतली सडकमा हाम्रो नामी साप्ताहिककै सम्पादक श्याम स्मिथज्यूलाई हाम्रा चेली
सुशीला मानन्दजीले फिजियोथेरापी गर्दै हुनुहुन्छ। सुशीला मानन्दजी चाहिँ विगत 2 दशकदेखि यो क्षेत्रमा अत्यन्तै व्यस्त व्यक्तित्व हुनुहुन्छ र उहाँको थेरापी चाहिँ विशेष गरी आयुर्वेदिक थेरापी रहेको छ।
सुशीलाजीले चाहिँ उहाँलाई थेरापी गर्दै हुनुहुन्छ।
यसमा उहाँ अत्यन्त पोख्त व्यक्तित्व हुनुहुन्छ। उहाँ मनमोहन हस्पिटलमा पनि थेरापी सेक्सनमा लामो समयदेखि कार्यरत हुनुहुन्छ।
म अलराउन्डर हो, त्यहाँ थेरापी सेसन होइन, सबै हो।
अलराउन्डर गर्नुहुन्छ अनि उहाँ राम्रो गायिका पनि हुनुहुन्छ।
अहिले गीत रेकर्ड नभएको गायिका है फेरि।
मलाई चाहिँ यतिखेर चाहिँ हात दुखेको कारणले उहाँसँग थेरापी गर्दैछु।
यहाँ सुनेको छ कि तपाईँको दाइ है?
उहाँको हातले छुन साथै नै झन्डै झन्डै अब 100मा 75% निको भएको मैले आभास फिल गरिरहेको छु। उहाँको स्पर्श थेरापी नै यति धेरै राम्रो भइरहेको मैले फिल गरेको छु। जसरी उहाँ गीत गाएर चाहिँ सबैलाई मन्त्रमुग्ध पार्नुभएको छ। गीत सङ्गीत उहाँको भाषामा भन्ने हो भने औषधि हो। त्यस्तै औषधि उहाँले मलाई गरिनु भएको छ थेरापीको माध्यमबाट। उहाँको गीत गुनगुनासँगै थेरापी गर्दाखेरि साँच्चै भन्यो भने सङ्गीत पनि एउटा औषधि हो, उहाँको थेरापी अझ अर्को औषधि हो। मलाई बुढी औँला पनि अलिकति प्रब्लम भइरहेछ।
तपाईँको बुढी औँला त प्रब्लम छ भने मलाई थाहै थिएन त। एक दिन आउँछ, हजार दिन आउँदैन अनि उसो गर्छ अनि
के गर्ने अब? लकडाउनभरिमा तपाईँले चाहिँ घरमा प्रवेश निषेध गर्नुभयो, तपाईँ क्लिनिकमा प्रवेश निषेध गर्नुभयो, कसरी आउने? आउँछु भनेको त थिएन त।
वे वे है वही म छ हजार दिन छ गबै छ अलि अलि झ्याप्न कि मासु छ अरे।
झ्याटो, झ्याटोको अर्थ के किसनजी? झ्याटोको अर्थ के हो?
च्याटो भनेको गरुङ्गो हो।
यो चाहिँ नि उसको है, यो ब्रेन थेरापी, ब्रेनको अहिले मैले ब्रेनको गरिरहेको छु यहाँ।
ए थेरापीलाई के थेरापी हुन्छ? ब्रेनको हो?
ब्रेन।
यो ब्रेनको नसा यहाँ ब्रेन स्ट्रोकहरूलाई चाहिँ यहाँ गर्नुपर्छ यतिमा। यो फिजियो गर्ने त छँदैछ, ब्रेनको मेन पोइन्ट यहाँ हुन्छ।
यहाँनिर।
ब्रेनमा चाहिँ नि रगत जमेको छ भने होइन, ब्रेनमा रगत जमेको छ भने यहाँ गर्ने छ कि अर्कै मेसिन छ गर्ने होइन, तर मैले हातले गरेर आएको छु होइन, अर्कै मेसिनले गरेको छ हामी।
ए।
ब्रेनको पोइन्ट चाहिँ यो हो, यति चाहिँ भनेको छु म होइन। अनि सुगरको पोइन्ट यहाँ हुन्छ होइन, सुगरको है। अब लकडाउनको अवस्थामा चाहिँ घरमा बसेर आलस्य भएर बेलामा चाहिँ यति गर्ने, यो गर्ने। आयो सबैजना, सबैजना आइसक्यो, मलाई लाज लाग्छ है। यति हो
अब डाक्टर साहबलाई के को लाज?
होइन, लाज मानेर गर्ने त।
थेरापी गर्ने मान्छे डाक्टर साहबलाई त्यो गर्ने।
यो है। यो चाहिँ ब्लड सर्कुलेसन पोइन्ट हो। यो अहिले म जुन पोजिसनमा गएर बसेर थेरापी गरिरहेको छु त्यसरी गरेर मिल्दैन, मिल्न चाहिँ होइन। अब उहाँले भने भएर मात्रै मैले गरेँ। यो ब्लड सर्कुलेसन पोइन्ट होइन, यो चाहिँ अनि यो चाहिँ यो सुगरको पोइन्ट, सुगरको पोइन्ट यो। हामी भोक नलाग्दाखेरि, भोक नलाग्यो भने आलस्य भयो भने यो गर्छौँ, यसले ब्लड सर्कुलेसन काम गर्छ होइन। यति। उहाँको चाहिँ औँला अनब्यालेन्समा चाहिँ यहाँ सुन्निरहेछ उहाँको होइन, सुन्निरहेछ। अब यसलाई चाहिँ नि यसो यसो गर्ने, यो यसरी ज्यासबी खसबी त्यो ज्यासबी त्यो
ल है म्याडम है, हस् ल हस्।
श्यामलाई फेरि फुक्रो तल खस्ला है।
खै म छ नि यहाँ अङ्गरक्षक यहाँ छ।
किसनजी छ।
यो चाहिँ स्वेलिङ कम गराउने थेरापी हो होइन, यस्तो। यो अब तानिदिन्छु म त, तपाईँहरू चाख्दैन भन्नुभएको छ होइन, बसिराख्नु भएको छ। यो चाहिँ दुईवटा पोइन्ट चाहिँ बिपी र होइन सुगरको पोइन्ट हो यो होइन। अनि यसपछि आयो दाँतको, यहाँनिर हुन्छ,
यो दाँतको
नाक कान घाँटीको यहाँ हुन्छ, नाक कान के कान होइन दाँत अनि उसको नसा एउटै हुन्छ नि त। यो यसमा होइन, यसमा अनि यति गर्नु यसो,
कहाँ हो त्यो?
अनि पा भनेर चाहिँ हामीले यसरी पा यो यसरी।
घरमा भाइलाई ज्वरो कम छ कि छैन?
अब यो गरेपछि यो श्यामलाई त यहाँबाट 2 घन्टा बस भने पनि जाँदैन कि यहाँबाट
ल ल।
होइन। यसरी
त्यो दाँतको नसा पनि ब्रेनमैसँग जोडिएको हुन्छ होइन, ब्रेनसँगै होइन?
ब्रेनसँग जोडेको हुन्छ, यहाँबाट जान्छ भने कि यसरी।
त्यही त।
यो ट्राक्सन थेरापी
यसरी यो विभिन्न यो थेरापीको विधिहरूबाट उहाँले जुन चाहिँ थेरापी पद्धतिबाट चम्पालाल श्याम दिपेनजीको उहाँले थेरापी गर्नुभयो, उहाँले सेवा लिनुभयो शैलीबाट।
यो त सिकेर गयो भने त कति कति नि। यो त मैले उहाँलाई भनेर भएर मात्रै एकछिन भने। यो हामीले होइन सुधार, यो बिरामीलाई सुधार गरेर यसो काम चाहिँ ब्रेनसम्म गरिरहेको हुन्छ।
तपाईँहरूसँग हाम्रो राईजी पनि यहाँ सँगै हुनुहुन्छ।
अहिले त उहाँलाई कहाँसम्म छ कि यहाँ पनि छ कि छ कि छैन थाहा छैन।
यो हाम्रो साधना कला केन्द्र पुतली सडकको भवनमा।
ल अब यति मैले यो यति तान
यो दाँतको पनि अनि औँलाबाटै हुन्छ?
मैले यति छ नि, यति तानिदियो भने उहाँलाई कहाँसम्म तानिरहेको छ उहाँले आफैले भन्नुहुन्छ, मैले भन्नु पर्दैन।
सुशीला,
टाउको सिधा उता, अब तपाईँ आफैले भन्नु कहाँनिर तानिरहेको छ भनेर।
तपाईँलाई कहाँनिर ताने
पुरा मेरो त मस्तिष्कसम्म ताने जस्तो फिल भयो।
महसुस हो?
यसो हुनुपर्छ होइन, त्यति हुनुपर्छ है।
ल।
यो चाहिँ यो यति ताने हामीले तपाईँहरू कसैलाई अब मान्छेहरू कसैलाई बिरामी छ, कोही मान्छे बिरामी छ होइन, उनीहरूलाई थेरापी गरेर हुन्छ। अब उहाँको यहाँको पार्ट निको भएको छ कि छैन भनेर हेर्नलाई हामी त्यसरी तानेर हेर्छौँ। बिरामी सधैँ बिरामी सत्य हुन्छ, सधैँ सत्य हुँदैन होइन। बिरामीले त झुट बोल्न सक्छ नि, नदुखे पनि दुख्यो भन्न सक्छ, दुखे पनि नदुख्यो भन्न सक्छ। यसरी हेर्छौँ हामी होइन। जबसम्म यसरी तान्दा उहाँलाई चाहिँ नि जुन ठाउँमा पर्नु पर्ने तबसम्म पर्दैन भने तबसम्म उसलाई निको भएको छैन भनेर मैले सम्झिनुपर्छ।
ए मलाई निको भएको छ छैन त अहिले?
अब यो पनि तानिरहेछ, उहाँको काखी तानिरहेछ अहिले,
काखी पो तान्ने हो र?
अनि तानिरहेछ, कहाँसम्म तानिरहेछ, तानिरहेछ है, काखी तानिरहेछ।